यो महापर्व आम नागरिकहरूलाई आस्थावान बनाउने, सामाजिक सौहार्द र विश्वासको वातावरण समाजमा सृजनाद्वारा सामाजिक एकबद्धता र समर्पणको संकेत यो पर्वले दिन्छ।
आज चाहिँ अस्ताउँदो सूर्यलाई अर्घ दिने हो, भोलि चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिने हो।
यहाँ धेरै जनकपुरको धेरै ठाउँ जस्तै गंगा सागर भयो, रथ सागर भयो, धेरै ठाउँमा यो छठ पर्व मनाउने परम्परा नै हो।
अपने के जकरा संतान नहीं हुए सेहो अपने के छठ अहाँके चारि चारि दिन सहि कऽ पोखरि में अपने के भरि भरि दिन खड़ा भऽ कऽ ई छठ पर्व मिथिला के लेल एकटा बहुत ही ऐतिहासिक पर्व है।
बाल बच्चा सबके आशीर्वाद होइ छै, ताहिके लेल हमसब छठि मनबै छियै।
भोलि चाहिँ पारन भनिन्छ, बिहानको सूर्यलाई अर्घ दिने गर्ने गरिन्छ।
मिलेर सबैले सहयोग गरेर सबैले एक किसिमले आर्थिक रूपले पनि र शारीरिक रूपले पनि एकले अर्कालाई सहयोग गर्छ हैन। र यो चाहिँ अब कस्तो हुन्छ भने हाम्रो 4 दिनसम्म मनाइन्छ यो।
सामाजिक सद्भाव र गरिब दलित बीचको दूरी विभेद हटाउने यो पर्व हो।
म छठ माताको परम भक्त हुँ, प्रत्येक साल म पूजा अर्चना गर्छु।
मुख्य रूपमा अधिकांश महिला भए पनि पुरुषहरू पनि हुन्छ र उनीहरूले अत्यन्तै स्वच्छ र स्वच्छ मतलब एक प्रकारले राम्रो मनसायका साथ स्वच्छताका साथ यो व्रत बस्ने गरेको हुन्छ।
संस्कृतिको अभिन्न अङ्गको रूपमा राखेर यसलाई गरिन्छ। हुन त यो प्रकृति पूजा रहेछ।